जो चाहिँ सिलेक्सन कमिटीको मिटिङ बसेको थियो, त्यसमा त्यो खेलाडीहरू पाउँछ र प्रत्येक खेलाडीले 1 लाखदेखि 1.5 लाख रुपियाँ आइसी पाउने के अरे त्यहाँ आयोजकले बताएको छ। र आउने जाने प्लेन फेयर हुन्छ सबैको, बस्ने खाने स्टार होटल हुन्छ। त्यो तपाईँहरू त्यसरी त्यो टिमहरूमा आबद्ध हुनुहुन्छ। त्यसकारण अहिले सम्भावना भएको यो कबड्डी खेलमा तपाईँहरूले देखाएको आशामा चाहिँ देशले राज्यले पनि एकदम सहयोग गरेको छ र आगामी दिनमा भरपुर कार्यक्रमहरू छ होइन। म पुनः धन्यवाद दिँदै शुभकामना मन्तव्यको अन्त गरिदिन म अध्यक्षज्यूलाई अनुरोध गर्दै त्यसपछि विदाई कार्यक्रम गर्छु।
अब यो योजनाहरू चाहिँ नि गरि नै राखेका छौँ। र आज एउटा जुन बङ्गलादेशमा जुन 5 दिने टेस्ट सिरिजको निम्ति जाँदै हुनुहुन्छ, यो भनेको हाम्रो 2 वर्षदेखि, गत 2 वर्षदेखि यो चाहिँ सुरुवात भएको छ। यसमा चाहिँ नि यसको मुख्य श्रेय त मैले महासचिवलाई हामीलाई दिन्छु, किन भन्दाखेरि उहाँ आइसकेपछि हाम्रो धेरै चाहिँ नि यो कार्यक्रमहरू पनि धेरै चाहिँ नि बढिरहेको छ। र यो टेस्ट सिरिज जुन बङ्गलादेश र नेपालको बिचमा चाहिँ नि हुने कार्यक्रम 2 वर्ष अगाडिदेखि हाम्रो सुरु भयो। पहिला हामी हाम्रो नेपाल बङ्गलादेश गयो, फेरि बङ्गलादेशबाट यहाँ नेपालमा पनि आयो र अब फेरि तेस्रो चाहिँ नि हामी बङ्गलादेश जाँदैछौँ र अर्को पटक फेरि नेपालमा आउँछ। यसरी चाहिँ नि यो यस्तो गतिविधिले पनि हाम्रा खेलाडीहरूको बिचमा चाहिँ नि एउटा जुन खेल्ने हौसलाहरू बढ्दै गएको छ र उनीहरूले अलिकति प्र्याक्टिस गर्ने अवसर पनि पाएको छ। त यो।